नमस्ते, आज हामी एउटा एकदमै रोचक विषयमा कुरा गर्दैछौँ, हाम्रो बोलीको शक्ति। हाम्रो शब्दले अरूमा र हामी आफैमा कस्तो गहिरो प्रभाव पार्छ। आउनुहोस्, पवित्र वाणीको यही उपचार शक्तिबारे अलि गहिरिएर हेरौँ। ल, सुरुमा एउटा प्रश्न सोचौँ न, हाम्रो बोलीले घाउ निको पार्छ कि झन गहिरो बनाउँछ? यही प्रश्नले आजको हाम्रो सम्पूर्ण छलफलको आधार तय गर्छ।
अब यो विषयलाई अलि गहिरिएर हेरौँ है। सुरुमा शब्दको अलि अन्ध्यारो पाटोबाट कुरा गरौँ। कसरी हाम्रो बोली कहिलेकाहीँ हतियार बन्न सक्छ र अरूलाई हानि पुर्याउन सक्छ।
कस्तो गजबको तुलना, होइन त? शब्दहरू भनेको धनुबाट छुटेको वाण जस्तै हुने रे। एकचोटि मुखबाट निस्केपछि फिर्ता लिन त सकिँदै सकिँदैन। यसको प्रभाव स्थायी हुन्छ, चाहे त्यो राम्रो होस् वा नराम्रो।
हेर्नुहोस् त, शब्दको दुईवटा धार हुँदो रहेछ। एकातिर यो विषालु छुरा जस्तै बन्न सक्छ, मनमा घोच्ने, घृणा फैलाउने, आत्मविश्वास नै तोडिदिने। तर अर्कोतिर त्यही शब्दले औषधिको काम पनि गर्न सक्छ, मनलाई जोड्ने, सम्बन्ध बलियो बनाउने र हिम्मत दिने।
अनि जब हामी कठोर शब्द बोल्छौँ नि, त्यसको असर कति नराम्रो हुन्छ। कसैको आत्मविश्वास चकनाचुर हुन सक्छ, मनमा घृणाको बिउ रोपिन सक्छ, अनि यस्तो भावनात्मक घाउ बस्न सक्छ जुन कहिल्यै निको हुँदैन। अनि सबैभन्दा ठूलो कुरा त यसले बोल्ने मान्छेको आफ्नै व्यक्तित्वमा दाग लगाउँछ।
तर शब्दले घाउ मात्र लगाउँदैन, निको पनि पार्छ। ल, अब समस्याको कुरा छोडेर समाधानतिर लागौं। अनि विश्वास गर्नुहोस्, दयालु शब्दहरूको पछाडि त विज्ञान पनि छ।
यो समाधानको लागि एउटा कति मिठो शब्द छ, मधुर वाणी, मतलब मिठो बोली। यो भनेको प्रेम र करुणाबाट निस्किएको बोली हो, जसले शब्दलाई नै उपचार बनाइदिन्छ।
एउटा असम्मको कुरा के छ भने मिठो बोलीले हाम्रो शरीरभित्र एउटा शक्तिशाली रासायनिक प्रतिक्रिया नै सुरु गरिदिन्छ। एउटा यस्तो हर्मोन जसलाई ह्याप्पी हर्मोन वा खुसीको हर्मोन पनि भनिन्छ।
हो, त्यो हर्मोन हो अक्सिटोसिन। जब हामी कसैसँग प्रेमले बोल्छौँ वा सुन्छौँ नि, हाम्रो शरीरले यो हर्मोन बनाउँछ र यसले के गर्छ? विश्वास बढाउँछ, सम्बन्ध गहिरो बनाउँछ अनि खुसीको महसुस गराउँछ।
अनि यहाँ सबैभन्दा गजबको कुरा के छ थाहा छ? यो अक्सिटोसिनको फाइदा एकतर्फी हुँदैन। यसले सुन्नेलाई त राम्रो महसुस गराउँछ नै, बोल्ने व्यक्तिलाई पनि उस्तै फाइदा पुर्याउँछ। यो त एउटा यस्तो सकारात्मक चक्र हो जहाँ दुवैजनालाई फाइदै फाइदा छ।
त्यसैले कसैले मिठो बोल्छ भने त्यो उसको कमजोरी होइन है, यो त उसको सबैभन्दा ठूलो शक्ति हो। यस्तो शक्ति जसले मन जित्न सक्छ अनि संसारमा सकारात्मक परिवर्तन ल्याउन सक्छ।
अब यो ज्ञान नयाँ होइन, विज्ञानले त आज पुष्टि गर्यो। तर हाम्रा प्राचीन ऋषिमुनिहरूले हजारौं वर्ष पहिले नै बोलीको यो महत्त्व बुझिसकेका थिए। आउनुहोस्, अब यही विषयमा केही पुरानो तर कहिल्यै पुरानो नहुने ज्ञान हेरौँ।
युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यको यो दिव्य वाणीलाई एकछिन मनन गरौँ है। वाणी मनुष्यको त्यो आभूषण हो जुन कहिल्यै पुरानो हुँदैन। मधुरभाषी व्यक्ति ईश्वरको सबैभन्दा नजिक हुन्छ। आफ्नो वाणीलाई संयमित र कल्याणकारी बनाऊ। वाह, कति गहिरो कुरा! यो भनाइबाट हामीले केही मुख्य कुराहरू सिक्न सक्छौँ। पहिलो, हाम्रो बोली कहिले पुरानो नहुने गहना हो। दोस्रो, तितो बोल्दा आफ्नै चरित्रमा दाग लाग्छ। तेस्रो, मायालु शब्दले दुखी मनलाई पनि शान्ति दिन्छ। र चौथो, मिठो बोलीले हामीलाई परमात्माको नजिक लैजान्छ।
ल, यति राम्रो ज्ञान त पायौं, तर अब प्रश्न उठ्छ, यसलाई आफ्नो दैनिक जीवनमा कसरी लागू गर्ने त? अब अन्तिम खण्डमा यही ज्ञानलाई व्यवहारमा उतार्ने एउटा एकदमै सरल तरिकाबारे कुरा गरौँ।
अब यो ज्ञानलाई व्यवहारमा उतारौँ है त। पहिलो कदम, यो कुरा सधैँ याद राखौँ कि हाम्रो एक एक शब्दले कसैको दिन बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। दोस्रो, केही नराम्रो बोल्न मन लाग्यो भने मुख खोल्नु अघि मात्र 3 सेकेन्ड रोकौँ। तेस्रो, बिग्रेको सम्बन्धलाई पनि मिठो बोलेरै जोड्ने प्रयास गरौँ। र अन्त्यमा चौथो कदम, यो एउटा सानो सङ्कल्प हो। आज कम्तीमा 3 जनासँग प्रेमले बोलौँ। सकिन्छ होला नि, हैन?
र अन्त्यमा यो एउटा कुरा चाहिँ कहिल्यै नबिर्सौँ, प्रेम र करुणाका साथ कुरा गर्नु। यो कुनै बाहिरबाट सिक्नुपर्ने कुरा होइन, यो त हाम्रो आत्माको वास्तविक स्वभाव नै हो। हामीले केवल त्यसलाई बाहिर आउन दिनुपर्छ।